नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञावली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरूका पुगेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी मलाई सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आज विक्रम सम्वत 2078 साल असार 2 गते बुधबार अर्थात् सन् 2021 6 महिना 16 तारिकको दैनिक राशिफल लिएर उपस्थित भएको छु। र आज सूर्योदय बिहान 5:10 र अस्त बेलुकी 7 बजे हुनेछ भने राक्षस नाम संवत्सर, ग्रीष्म ऋतु र सूर्य उत्तरायणी परेको छ। चान्द्रायण अनुसार ज्येष्ठ कृष्ण शुक्ल पक्षको षष्ठी तिथि परेको छ। 34 घटी 28 पला उपर सप्तमी तिथि परेको छ। मघा नक्षत्र 35 घटी 23 पला उपर पूर्व फाल्गुनी नक्षत्र परेको छ। हरगण योग 2 घडी 7 पला उपर भद्र योग परेको छ। कौलवकरण 5 घडी 36 पला उपर तैतिल र गरकरण परेको छ। अहोरात्र आज चन्द्रमा सिंहमा छन्। सिंहका चन्द्रमा पूर्व हुन्छन्। यात्रा पूर्वका लागि राम्रो रहेको छ। र अहोरात्र जन्मिने जातक सिंह राशिका हुनेछन् र सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी क्रमशः राशिगत रूपमा चर्चा गर्न गइरहेका छौँ। प्रथम राशि रहेको छ मेष। मेषमा आज चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमाको गोचर हो, यसले राम्रै फल दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, नोकरी र समाजसेवी सबैका लागि आजको दिन राम्रै छ। विशेषतः सन्तानहरूको सुख, शिक्षामा पहुँच हुनेछ भने धार्मिक क्रियाकलापमा पनि बढोत्तरी नै हुनेछ। सदा मेष राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू एवं विभिन्न पेसा र व्यवसायमा संलग्न पक्षहरूको आज दिन मध्यम छ। मानसिक शारीरिक दृष्टिकोणले तनावहरू हुन सक्छ, बढी काम कम प्रतिफल प्राप्त हुन सक्छ। त्यसैले सकभर नयाँ काम सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्दा राम्रो हुन्छ। र वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा र व्यवसायमा संलग्न पक्षहरूको आज जय जयकार हुनेछ। नयाँ नयाँ क्रियाकलाप पनि सफल हुनेछन्। सुरु गर्दै हुनुहुन्छ भने पनि प्रतिफल राम्रो आउनेछ र पुराना क्रियाकलापमा पनि सफलता मिल्नेछ। विशेषतः तेस्रो चन्द्रमाले भाइ बहिनी एवं आफू अन्डरका कर्मचारीहरू, कामदारहरूबाट राम्रो प्रतिफल लिन सकिनेछ र मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमाको गोचर हो, यसले राम्रै फल दिन्छ। तपाईँको आज वाणी प्रबल हुनेछ, तपाईँको बोलीले सबैलाई मोहित बनाउन सक्नुहुनेछ।
Change the following language on your
पारिवारिक र इष्टमित्रहरूसँगको सम्बन्ध राम्रो हुनेछ।
computer.
साथै आफन्तहरूबाट लिने सहयोग पनि हुनेछ। परिवारको राम्रो सम्बन्ध हुनेछ। मिष्टान्न भोजन
JBL.
पनि मिल्नेछ। तपाईँ आज सही तरिकाले सञ्चालित हुनुहोला। नयाँ क्रियाकलाप पनि सञ्चालन गर्न सक्नुहुन्छ। पुरानै क्रियाकलापबाट पनि तपाईँ मनज्ञ लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। शारीरिक मानसिक स्थिति मजबुत हुनेछ। आर्थिक क्रियाकलापमा सबल हुनेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा र व्यवसायमा संलग्न पक्षहरूको राम्रो दिन रहेको छ। विशेषतः किसानले अन्नबाट बढी से बढी लाभ लिन सक्नेछन्। पशुपालनमा संलग्न पक्षहरू बढी लाभान्वित हुनेछन् र सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ।
शारीरिक मानसिक तनाव हुन सक्छ, सावधान हुनुहोला। नसोचेको ठाउँमा खर्च बढ्न सक्छ, खर्चलाई नियन्त्रण गरेर चल्नुहोला। तपाईँ आज मितव्ययी तरिकाले रहनुहोला। तर वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूलाई भने आज बढी लाभ मिल्न सक्छ। स्वदेशमा काम गर्ने किसान, मजदुर, व्यापारी, उद्योगी सबै आज सचेत हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलालाई छोप्नुहोला। र कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म तुला राशिका जातकका लागि आज चन्द्रमाको 11औं गोचर छ, यसले प्रसन्नता भन्छ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा नोकरीमा संलग्न विभिन्न पक्ष जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रसन्न हुनुहुनेछ। उपलब्धि धेरै हुनेछ, कम लगानीबाट बढी प्रतिफल प्राप्त हुनेछ। नयाँ क्रियाकलाप सञ्चालन गर्न चाहनुहुन्छ भने पनि गर्नुहोला। पुरानै क्रियाकलापमा पनि तपाईँलाई मनग्गे आम्दानी छ। दाई दिदीहरू, मान्यजनहरू, गुरुहरूको तपाईँलाई राम्रो सहयोग हुनेछ। पराक्रम र साहस बढ्नेछ र तपाईँले सदा प्रतिफल राम्रो पाउनुहुनेछ। र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। तपाईँ सरकार राख्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू हुनुहोस्, विद्यार्थी सबैका सरोकार राख्ने पक्षहरूबाट तपाईँलाई राम्रो सम्बन्ध विस्तार हुनेछ, सहयोग हुनेछ भने तपाईँ मान सम्मान, पुरस्कार र प्रमोसनको भागी पनि हुन सक्नुहुनेछ। तपाईँको चन्द्रमा आज एकदम प्रबल योगकारक अवस्थामा बसेको छ र नयाँ क्रियाकलाप पनि सुरु गर्न सक्नुहुन्छ। र सदा तपाईँले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुराशि शुक्ल पक्षको चन्द्रमा हो, तपाईँलाई फलिफापै दिन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू धार्मिक र सांस्कृतिक सामाजिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। दिनदुखीहरूको सेवामा समर्पित हुन पाइनेछ र तपाईँको पिताजीको सहयोग पनि राम्रो हुनेछ, गुरुको सहयोग राम्रो हुनेछ। तपाईँ निर्धक्क चल्नुहोला। विद्यामा तपाईँको प्रबल योग छ आज। त्यस्तै तर तपाईँले खर्चलाई भने नियन्त्रण गर्नुहोला। नाइन्थ हाउसको चन्द्रमाको केही प्रभाव पर्न सक्छ भने तपाईँले धन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ र तपाईँको आज यात्रामा जरुर ध्यान दिनुहोला। चोटपटक दुर्घटनाको सम्भावना हुनसक्छ, खराब समाचार सुन्नुपर्ने हुनसक्छ, खर्च बढ्न सक्छ, मानसिक शारीरिक तनाव बढ्न सक्छ। त्यसैले किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सचेत र चलाख भएर चल्नु जरुरी छ। तर गर्नै पर्ने काम छ भने लाभ अमृत र शुभ बेलामा सुरु गर्नुहोला, तब फल प्राप्त हुन सक्छ। र मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विवाहित दाम्पत्यमा प्रेम भाव बढ्नेछ। अविवाहित वर्गको विवाहको प्रस्ताव आउन सक्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यसको प्रगति र उन्नतिको आभास गर्न पाइनेछ र नयाँ प्रेम प्रस्तावका लागि पनि आज दिन शुभ रहेको छ। र पारिवारिक जमघट, सुख दुःखका साथ आज दिन बित्नेछ। र कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। तपाईँको आज शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। कम्पिटिसनमा तपाईँ आज सफल हुनुहुनेछ। धनार्जनको योग परेको छ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले नयाँ क्रियाकलाप गरेर पनि प्रतिफल राम्रो लिन सक्नुहुन्छ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै परास्त भएर जानेछन् र सदा तपाईँले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप सिद्धि हुने मत छ। हस्त हाम्रो प्रस्तुति यही बन्द गर्छु। नमस्कार।